साथीहरू, म त के भन्न चाहन्छु भने आज पनि भनौँ न एलिजाको भिडियो लिएर चाहिँ म चाहिँ तपाईँको आइसकेको छु होइन साथीहरू। फेरि तुलसाले फेरि कुरा काट्नु थालेको छ। मैले भने कति बहिनी अर्को कुरा नकाट्न भने यसलाई चाहिँ अर्काले भनौँ न एलिजा लाइभमा बसोस् नबसोस्, एलिजाले गिफ्ट मागोस् नमागोस्, यसलाई किन सक्छ भने, यसलाई किन चाह्यो भने अहिले चाहिँ भन्दा भन्दै छोरीसँग बसेको ल त्यसले ठिक एउटा चाहिँ राम्रो काम गर्छ। पहिला छोरीलाई होस्टेल लगाएको थियो, अहिले छोरी चाहिँ आफैसँग राखेको छ काठमाडौँमा। ल ठिक छ, एउटा चाहिँ राम्रो काम गरेछ अहिले। अब त्यो काठमाडौँ हो कि बाहिर हो, त्यो छोरीलाई सँगसँगै राखेको छ। अनि एउटा चाहिँ राम्रो काम गरेछ ल। अनि अस्तिनको भिडियोमा के भने अरे तुलसाले, अस्तिनको भिडियोमा हामीलाई त के अरे यस्तो यस्तो कल्चर सिकाएको हो अरे, नेपाली कल्चर यस्तो हो अरे भनेर, नेपाली कल्चर यस्तो हो, बोयफ्रेन्ड बनाउनु सिकाएको। त्यो किन बिहे गर्दैन थाहा छ? एउटा बिहे तलाक डिभोर्स भएपछि अर्को बिहे किन गर्दैन थाहा छ तपाईँलाई? किन त्यो बोय केले भनेको छ, मेरो एउटा बोयफ्रेन्ड छ, म उसँग मजा गर्छु, उसँग रमाइलो गर्छु, उसँग चाहिँ मेरो चाहिँ सबै गर्छु भनेको छ नि। पहिला भिडियोमा तपाईँले सुन्नुभयो होला नि होइन। म त के भन्छ, अब बिहे गऱ्यो भने सधैँ उसँग एउटै केटासँग बस्नु पर्यो होइन यसलाई। अब बिहे गरेन भने त बोयफ्रेन्ड बनायो भने बोयफ्रेन्ड कति हुन्छ कति हुन्छ होइन साथीहरू, यस्तो के टाइपको केटी हो। त्यस कारण म त के भन्छ नि, अर्काको जे भए पनि किन चाहिँ यसलाई चाहिँ के भने जस्तो कि के सक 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 भयो क्या। अर्काको भनौँ न उन्नति भयो भने यसलाई के सक सक भयो, प्रगति भयो भने के सक सक भयो। तेरो पनि हेर सुन बहिनी, तेरो पनि दोकान छ, पसल छ, पसलको एड गर्नु बरु, ल त्यो ठिक छ, पसलको एड गर, तनी काम गर, उन्नति गर, प्रगति गर, त्यो ठिक छ। तर अर्काले टिकटकमा लाइभ बस्यो, पैसा कमायो यो भनेर डाँड किन गर्छस् है त? डाँड किन गर्छ? डाँड क्या, डाँड चाहिँ किन गर्छ क्या नानी त? कति भन्नु क्या मैले तँलाई, कति भन्नु यार, कति भन्नु यार, डाँड नगर है, डाँड नगर है भनेर कति भन्नु। म त कस्तो लाग्छ नि, डाँड गरेर कामै छैन नि साथीहरू, छ त जसको भाग्यमा जति लेखाएको छ त्यति नै पाउँछ कि। अन्त डाँड गरेर त्यो जलन गरेर के हुनेवाला केही छ? केही पनि छैन। त्यस कारण म के भन्छु, हेर नानी, डाँड साँड गर्नु छोडिदे है, डाँड गरेर हुने पनि के होइन। जसले अर्काको डाँड गर्छ, जसले अर्काको भन्नु कु भलो सोध्छ, त्यसको भगवान्ले कहिले पनि भलो गर्दैन क्या नानी। सुन तुलसा, तँलाई भनेको मैले, त्यस कारण गर्दाखेरि त अर्काको कुरा काट्नु छोडिदे। आफ्नै व्यवसाय छ तेरो पनि, भनौँ न पसल छ, पसलमा उन्नत भनौँ व्यापार कसरी बढाउने, अब मैले के सिकाउनु पर्यो, एउटा पसले छ, पसल भएपछि आफूलाई थाहा भइहाल्छ होइन, कसरी व्यापार अगाडि बढाउने, कसरी ग्राहकलाई तान्ने, ग्राहकलाई कसरी चाहिँ भनौँ न सामान बिगाउने, सबै थाहा छ। भाइरल हुनुको लागि त्यो छोडिदिए कि अर्को कुरा काट्ने। त एउटा टपिक खत्तम हुने बित्तिकै तँलाई टपिक पाएन कि एलिजाको आइस भाइको कुरा काटेर तैँले त्यही फेरि पनि त्यही टपिक निकाल्छ कि। मैले पहिला पहिला सोचेको थिएँ, मैले पनि अब बहिनीको पसलमा चाहिँ एउटा सामान गएर चाहिँ किनिदिनु पर्ला भनेर सोचेको थिएँ क्या मैले पनि पहिला। अब अनि कुरा सुन्दै गएपछि अर्कालाई गाली गर्ने, भन्नु न एलिजालाई गाली गर्ने, अब आइसलाई गाली गर्ने, अरू मान्छेलाई पनि गाली गर्ने। अनि मलाई सोचेँ यस्तो किनेर के गर्नु, जसले चाहिँ आफ्नो भनौँ अर्काको लागि भलो चिताउँदैन त्यसको पसलमा गएर के किन्ने भनेर मैले पनि वास्तै गरेँ। त्यस कारण सुन्छु ल बहिनी, मैले के भनेको भने अर्काको कुरा काट्नु छोडिदिए बहिनी होइन। अनि मैले के भन्नु खोजेँ, अर्काको कुरा काट्नु छोडिदिएँ, अर्काले जे भने पनि छोडिदिएँ, मतलबै छैन। अर्काको कुरा काट्नु छोडिदिएँ, भाइको बुहारी कुरा काटेर त भाइरल भएर के फरक परेको भने अर्काको कुरा काट्नु छोडिदिएँ कि, किनभने भाइरल भएर तँलाई भनौँ न माथि भगवान्ले पनि देखिरहेको, अरू जनताले तँलाई अर्काको नजरमा तँलाई अरू जनताले पनि तँलाई कस्तो नराम्रो के कमेन्ट गर्छ, नराम्रो म्यासेज गर्छ, नराम्रो भन्छ, तँलाई गाली खानु मन लागेको छ हो र ठिकै छ नि त। अब गाली खानु मन लागेको छ भने त मैले भनिदिनु के रहेछ र नानी होइन, मैले तेरै भलोको लागि भनिदिएको हो। अब त विचार गर, सोच होइन। अब र मैले त के भनेको भनेदेखि आफ्नो बिजनेस गर, आफ्नो फोकस, आफ्नो छोरीलाई कसरी भनौँ न अगाडि बढाउने हो, आफ्नो छोरीलाई त कसरी उन्नति तरक्की गराउने हो, कसरी पढाउने हो, अब कसरी चाहिँ मैले पैसा कमाउनु पर्छ आफ्नो फ्यामिलीलाई भनेर सोच न, सिद्धिहाल्यो नि। अरू कुरा किन चाह्यो तँलाई? मैले त्यही भनेको। अब तँलाई कस्तो लाग्छ साथीहरू होइन, कमेन्ट र म्यासेज गर्नु है साथीहरू। मैले भने नि अर्का कुरा काटेर पाउनु पनि केही पनि होइन, होइन बरु अर्का कुरा काट्नु छोडा बरु कस्तो राम्रो छ है त्यो भाइ बहिनी त यहाँ नेपाललाई कति गरिबहरूलाई डोनेसन पनि गर्यो, कति राम्रो काम गरेको छ, त्यो सानो उमेर मात्रै भनौँ न मेहनत गरेको छ, प्रगति गरेको छ, उन्नति गरेको छ, तरक्की गरेको छ भनेर बरु कुरा चाहिँ राम्रो राम्रो गर्न तँलाई सबै जनताले माया गर्छ, सपोर्ट साथ गर्छ। तेरो पसलमा सामान छ, सामान किनिदिन्छ, यो दिदी पनि राम्रै रहेछ, आइ एलिजा अरूको लागि पनि राम्रै सोध्ने रहेछ भनेर चाहिँ गर्छ। त कुरा मात्रै काट्छ, तेरो व्यापार घटेको कारण त्यही हो, त्यो टिकटकमा भ्युज नआएको कारण त्यही हो, त्यो टिकटकमा लाइक नआएको कारण त्यही हो क्या नानी, त्यो फेसबुकमा त विचार गरेर बोल भन्छ के बोल्नु पाएन भने प्याच्च नबोल्नु पनि पर्दैन, ठ्याक्क नबोल्नु। मैले बारम्बार बारम्बार त्यो रमेश भाइलाई पनि मैले कति भनेको थिएँ क्या त्यसलाई, त्यो पनि मान्दैन। फेरि के भन्ने मैले त अब त्यो रमेश भाइलाई पनि मैले कति भनेको यार भाइ अर्को कुरा काट्नु छोड त, अस्ट्रेलिया कुन चाहिँ भित्तामा बसेको छ, अस्ट्रेलियामा बसेको छ, त काम गर, खा, परिवार छ तेरो, परिवार अब भन्नु परिवारलाई पाल, अब भने जस्तो खान्दे, भने जस्तो लाउनु दे होइन, अब उनीहरूलाई घुमाउनु ल, आफ्नो बारेमा सोच। तर ठेका त ल्याएको छैन दुनियाँको बारेमा, ठेका ल्याएको छ क्या त नि हो? भाइ बुहारीको बारेमा एलिजा आइसको बारेमा किन नराम्रो सोच्छौ तिमीहरू भने राम्रो सोच। जसले अर्काको लागि चाहिँ नराम्रो सोच्छ त्यसको लागि राम्रो कहिले नै हुँदैन। के यो चाहिँ सत्य है, फेरि सत्य नै हो। मैले तिमीहरूलाई भने तिमीहरू पनि मलाई त कसैको नि नराम्रो चाहिँ मलाई चाहिँ म हेर्नु पनि चाहँदैन, मलाई त कसैको नराम्रो पनि नहोस् भन्न चाहन्छु। सबैको नेपालमा मात्रै होइन, विश्वभरिको हरेक मान्छेको हरेक घरमा लडाइँ झगडा कहिले पनि नहोस्, सम्पत्ति सधैँ होस्, पैसाको लागि झगडा हुन्छ, पैसाको लागि कहिले झगडा नपरोस्, खानुको लागि दुई चाक खानुको लागि दुई चाक लाउनुको लागि कोहीसम्म पनि माग्नु नपरोस् भन्नु चाहन्छु म चाहिँ हरेक विश्वभरिको जनतालाई भनेको यो मैले साथीहरू। मलाई चाहिँ मतलब छैन कि अर्काले के गर्यो कसो गर्यो, म अर्काको कुरा काट्दैन कि, बरु उन्नति तरक्कीको म बोल्छु क्या, म राम्रो गरेको छ कसैले आमै फल्लाले राम्रो गर्छ यार, अझै गर्नुपर्छ यार, हौसला दिनुपर्छ क्या, जति सानोमा यस्तो गरेको छ तिमीले हाम्रो उमेर के गर्ला भनेर हौसला।
विश्वास भन्ने त कसैको हुँदै हुन्न कि।
Your doctor may recommend screening for certain HPV-related cancers.
के जमाना आयो, के जमाना आयो।
Routine cervical cancer screenings
त्यहाँ आएको पीडित म नै हो।
You shouldn't get COVID if you're allergic to the vaccine, its ingredients, or yeast.
हो र?
Tell your doctor if you have a weakened immune system, are pregnant, or plan to be.
Chhetri. मलाई त नेपालको नम्बर 1 valuable लाग्छ दिदी।
The most common side effects include injection site reactions, headache, fever, nausea, dizziness, tiredness, diarrhea, abdominal pain, and
Thank you so much, thank you. Valuable त छु नि भाइ, किन नहुनु?
But protect yourself against certain HPV-related cancers.
height कस्तो राम्रो, thank you. के भएको हो र? खै UK लैजाने भनेर कता कता के के गरेर के कुरा काट्न छोड्नु भयो त अन्टी?
Talk to the doctor or pharmacist today.
स्पेलिङ मिलेन अन्टीको, कान्छी अन्टीको स्पेलिङ मिलेन है। अरूको कुरा काटेर छोड्नु भयो अन्टी, त्यही पेस्ट गरी चाहिँ स्पेलिङ मिलेन। दुइटैलाई करेक्सन गरेर आइहाल त, जोइन गर्नुहोस्। हजुर कानुनी रूपमा अगाडि सक्नुभयो, अहिले यहाँ टिकटकमा आएर चाहिँ किन कुरा काट्नु पर्यो र? हजुर पीडित हुनुहुँदो रहेछ, हजुर गएर मिडियामा गएर कुरा गरिसक्नुभयो, पुलिस प्रशासन हजुरले रिपोर्ट गर्नलाई नै त्यो नै लेखिसकेपछि अब यहाँ आएर टिकटकमा आएर के कुरा गर्ने हो र? कानुनसम्म पुग्नुभयो, त्यही ठुलो कुरा। हजुर प्लिज मलाई चाहिँ यस्तो उसहरूमा नजोड्नु। मेरो लभ स्टोरी राम्रै चलिरहेको छ, यही टेन्सन तनावमा फेरि रोमान्टिकै हुन्न म। तिमीलाई एउटा चिठीको सहाराले तिम्रो मन जित्न चाहन्न म। सुत बाबा तिमी सुत।
हजुरले डायमन्ड रिवार्ड अनलक गरे हो?
अनलक डायमन्ड रिवार्ड के हो यो भनेको? गरेको छैन। टच नगर के त गिफ्टको के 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 हो छोटो। दिदी बुढो देखाउनु त हेरम, खै कान्छा मैले पनि देखेको छैन, कहाँबाट देखाउने हो? पहिला मैले देख्छु भेट्छु अनि त्यसपछि है। अरूलाई गिराएर गिराएर लाज हुन्न, लाइभ आयो भनेर रिस गरेर अहिले उही दिन रात लाइभ बस्छे। अँ के किन होला दिन रात लाइभ बस्ने? खुरुखुरु आफ्नो मिहिनेत गरेर कमाएर खानु नि होइन। लाइभ बसेर किचेर थुतुन क्याच्च पारेर अर्कासँग मागेर मलाई जिताउनुहोस् ट्याप ट्याप गर्नुहोस् किन भन्नु र? मिहिनेत गरेर खाए हुन्न होइन त? हामी त मिहिनेत गरेर खाने परिन्छ हो त नि, त्यही त नि।
यो मैले ठुलो है मम्मी हिजो नगर्नु।
छिछि लाज नभएको, अँ भनेको लाजै नभएको त लाइभ बसेर गिफ्ट माग्ने है, कस्तो लाज शरम पचेको भिख मागेर है। एक दुईवटा गिफ्ट देऊ न दिदी मलाई पनि। बहिनी तिमीलाई मलाई कस्तो गाली गर्छु, तिमीले मलाई मनै पराउँदिनौ, म पनि तिमीलाई मनै पराउँदिनँ, तिमी मलाई किन हेर्छौ यति साह्रो? खतरा लाग्छ म माग्नलाई होला नि, होला होला होला। घाँटीको लकेट व्हाइट गोल्ड पाइराइट हो, त्यही भएर बसेको होला नि, कसले दिन्छ भनेर होला होला, त्यही भएर बसेको होला, कसले दिन्छ कसले गिफ्ट देला भनेर क्या है। के गर्नु, आफ्नो कमाइ धमाइ गर्नु कहीँ केही छैन, लाइफ नबसिकन नचल्ने जिन्दगी गुजारा, के गर्नु, यस्तै चल्दैछ जिन्दगी।
त्यो उफ्रे गर्नु त त्यहाँबाट।
हिटर अफ गरिदियो अनि ठुलो लाइट अफ गरेर सानो लाइट अन गर।
ए त्यो उफ्रे गर्नु न।
हातको रातो गयो, ब्लेटेड बर्थडे है, अझै अलिकति बाँकी छ दिदी।
बाग दिनुहोस् है नि, हस्। बत्तीको बिल दिनु छ नि त, हो नि। तात्यो कोठा बेसरी बेबी हिटर अफ गरिदे, गाला रातो भइसक्यो।
नराम्रो नबोल्ने, बोल्नै छ भने राम्रो राम्रो बारेमा बोल्ने हो क्या मान्छेलाई, कुरा बुझेनौ? त्यस कारण विचार गरेर बोल बहिनी, विचार गरेर बोल भाइ रमेश भाइ, र विचार गरेर बोल राजकुमार। हेर तिमीहरूलाई पनि कति गाली गर्ने, तिमीहरूलाई गाली गर्दा मेरो मुखै धुइसक्यो, तिमीहरूको बानी त्यही नै हो। 12 वर्ष के अरे पुच्छर के अरे कुकुरको के 12 वर्ष कुकुरको पुच्छर चाहिँ ढुङ्ग्रोमा राखे नि ढुङ्ग्रो बाङ्गो हुन्छ, पुच्छर चाहिँ सिधा कहिले हुँदैन कि भने जस्तो तिमीहरू पनि त्यस्तै हो। त्यस कारणले गर्दा साथैहरू के कमेन्ट छ कमेन्ट मेसेज गर्नु सक्नुहुन्छ। आजको लागि म बिदा हुन चाहन्छु। साथै मेरो च्यानल नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। जो पनि अङ्कल आन्टी मेरो भाइ बहिनी दिदीबहिनी मेरो जो पनि सपोर्ट गर्ने फ्यानहरू छ होइन, त्यसको लागि के भन्छ भने प्लिज नयाँ जति सबैले मेरो च्यानल सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला। यस्तै यस्तै भिडियोहरूको लागि मैले बिहान एउटा भिडियो राख्छु, बेलुका एउटा भिडियो राख्छु साथीहरू। भन्दै आजको लागि बिदा हुन चाहन्छु। बाई बाई साथीहरू।